दर्शकवृन्द नमस्कार, म सुभाष साङपाङ राई भने यतिखेर म शिव 87 नगरपालिका अन्तर्गत दोमुखा भन्ने एक पर्यटकीय क्षेत्रमा छु। दोमुखा यो ठिक्क यहाँदेखि म यहाँ तल देखिरहनु भएको छ दोमुखाको यो पानी बाँध बाँधिएको ठाउँ, यहाँबाट नहर सुरु भएर चाहिँ अब नहरमा पानी लगिएको छ भने त्यहाँदेखि उत्तरपट्टि यतिखेर छु र म यहाँबाट माथितिर जानेछु। माथितिर देख्दैछु त्यहाँनिर धेरै मान्छेहरू हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ, केटाकेटीहरू छन्। मान्छेहरू धेरै प्राय सेतो वस्त्रमा हुनुहुन्छ, पूजाआजा गर्दै गरेको जस्तो पनि म देखिरहेको छु। ठिकै छ दर्शकवृन्द, आउनुहोस्, म तपाईँलाई त्यहाँसम्म लगेर जानेछु। के हो होइन, आना बाना के के बस्ने काम पनि भइरहेछ, के के जलाउने दिया बाती जलाउने कामहरू पनि भए जस्तो म यहाँबाट देखिरहेको छु। जे होस् आउनुहोस् साथीहरू, म तपाईँहरूलाई त्यहाँ लगेर जानेछु। धेरै केटाकेटीहरू पनि छन्, ठुला मान्छेहरू पनि छन्। अघि पनि मैले भने यहाँलाई सेतो वस्त्रमा हुनुहुन्छ। यहाँ आउनुहुने धेरै महानुभावहरू म देखिरहेको छु।
सबै गाली चरा विकृत होस् होइन, सबै आफूलाई बाली चरा अनि
मामा, कुवाको पानी कस्तो रहेछ नि?
धेरै वर्षमा कुवाको पानी खाइयो भन्छ
प्राकृतिक होइन, एकदम नेचुरल।
नेचुरल। पहिला पहिला हाम्रो पुर्खाहरूले यस्तैको पानी खाएर र खुवाएर हामीलाई हुर्काएको कथाहरू मात्रै नभएर हामीले पनि यसरी नै कुवाकै पानी खाएर चाहिँ अहिले कलको खाने भयो, त्यहाँदेखि धाराको अब जमाएर सिकेको खाने हेर्दै जाउँ।
यहाँ कुवा रहेछ साथी, कुवाको पानी अब आज खाइन्छ, चाख्ने हो कुवाको पानी कस्तो हुँदो रहेछ। कुवाको पानी आजै चाख्ने पर्यो म पनि। वाह,
हाम्रो लाला बाला बाल गोपालहरूलाई सबै जोगाइदिनु, रक्षा गरिदिनु भनेर तपाईँहरू त्यही माग्नुहोस् है। चोखो नितो गर्नु, राम्रो गर्नु, अदुवा लसुन प्याजहरू 15 देखि 22 सम्म चाहिँ मासु मांस सबै नखानु है। खानेहरू पनि सबै राम्रो चोखो नितो गरेर माग्दै लैजान्छ, सबै राम्रो भएर जानेछ। अझै पनि अलिकति गाडी इन्जिनहरू कुदाउँदा जोगिनु, अझै पनि चोटपटकको भय देखिँदैछ है। हाम्रो भक्तिहरू राम्रो जोगिएर हिँड्नु, चोखो नितो भएर सद्गुरुको नाम पुकारेर हिँड्नु, ओमकार लाएर हिँड्नु, अनि राम्रो भएर जान्छ। सबै अन्नसह आज आएको छ, अन्नसह राम्रो जोगाएर लानु, खारो चाहिँ कम्ती नखानु छ है। सबै माङले दिनुभएको छ, सरस्वती विद्या पनि दिनुभएको छ, तर अलिकति आफैले पनि मेहनत गर्नु, परिश्रम गर्नुपर्छ है। कसै कसैलाई परीक्षा आएको छ, मनमा एकदम खटपट खटपट भएर मनहरू कुतुल बुतुल नगर्नु, एक मन एक प्रसिद्ध भएर चित्त कल्प लाएर जानु त तपाईँहरूको माङढोकाहरू खोलिएर जानेछ, दर्शनहरू खोलिएर जानेछ। घर गृहमा चाल शब्द दिनेहरू पनि यहाँको निर्मल पानी लगेर घरको चार सुत सबै निर्मल पानीले छर्काउनु, अन्नसह सबै से जागिरताहरू पनि सबै भागेर जानेछ है। यहाँको निर्मल पानी लगेर आफ्नो मठ मन्दिरमा चढाउनु, घरको चार सुतमा सबै छर्काएर अन्नसह गन्धलेसह मागेर जानु, सबै सपना विपना माग्न दिएर जानेछ भन्दै गरेको छ है। साथीहरू भक्तजन हो, राम्ररी सह मागेर जाऊ, पहिलाभन्दा तिमीहरूको सह बढ्दै जानेछ, पाथ्रो भएर जानेछ भन्दै गरेको छ है। घाउ खपेराहरू आएको छ भने पनि निर्मल जलले सबै गङ्गा जलले सफा गरेर औषधिहरू गर्नु, सबै राम्रो भएर जान्छ। पहिला शान्ति गराउनु गुरुजनहरूलाई, अनि दबाई लाउनु, अनि राम्रो भएर जानेछ। देश विदेशको बाटोहरू पनि खुलिँदै जानेछ। तिमीहरूले चिताएकोहरू सबै माङले पुरा गरिदिनु हुँदैछ, राम्रो सेवा गरेर जानु है।
त्यहाँबाट यता, म यहाँबाट अझै माथि ठल्लिने।
फेरि अब यो चाहिँ भनेको हाम्रो अब साउन महिना अथवा देवी देवताहरू सबै गुफा बस्छ र अनि 1 गतेदेखि हाम्रो 15 गते हाम्रो ताला मुदुङ केही पनि बस्दैन।
हजुर हजुर
अनि यहाँ आएर हामी 14 गते आएर हामी ध्यान बस्छौँ, हामी ध्यान आराधना गर्छौँ। अनि हामी ध्यान आराधना गर्छौँ। अनि 15 गते हामी सेवा खोलामा अब माई खोला सेवा लाउँछौँ। अहिले हाम्रो उँभौली सेवा चाहिँ अब यसरी चाहिँ अब यहाँ नुहाइ धुवाइ गरेर सेवा लाएर अनि ठुलो धाम सीतापुरी धाममा गएर अनि फेरि हामी त्यहाँ सेवा लाएर अनि खुलाएर चाहिँ आफ्नो आफ्नो घरमा चाहिँ हामी यसरी सेवा खुलाउँछौँ।
हजुर।
अनि यसरी मान्छेको सेवा शान्ति गर्छौँ। हाम्रो यस्तै छ चलन।
यहाँ चाहिँ 14 गते आएर यही अब यो मन्दिर वरिपरि नै बसेर गुफा बस्नुहुन्छ।
हजुर।
यो व्रत चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्नुभयो गुरु?
अब व्रत हाम्रो आजदेखिको सुरु भयो। अब व्रत हाम्रो 22 गतेसम्म चाहिँ तामाङसम्म चाहिँ बन्द, अब के अरे व्रत राम्रो व्रत हुन्छ
ए, त्यस पछाडि 22 गते चावामाङमा व्रत खुलाएपछि मात्र के के खानुहुन्छ?
खुलायो। हजुर हजुर।
अहिले चाहिँ कस्तो व्रत हुन्छ? फलाहारी हुन्छ या कस्तो प्रकारको हुन्छ?
अहिले सक्नेहरू चाहिँ अब फलाहारीहरू बस्छ होइन।
हजुर
अब निलारी त बस्न सकिँदैन, अब फलाहारीमा बसेको हुन्छ, अन्नहरू खाएको हुँदैन, त्यसरी चाहिँ अब व्रत बसेको हुन्छ 22 गतेसम्म।
हजुर। यो तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न गुरु। अब मैले त यहाँलाई जानेको माझी गुरु भनेर मात्रै जान्दछु।
अब ठेगाना त मेरो मोरङ जिल्ला बेलबाडी 11 लक्ष्मीमार्ग किराँतेश्वर धाममा बस्छु म।
हजुर हजुर
किराँतेश्वर धामको भनौँ गुरु। अब मेरो शुभ नाम त अब दिलबहादुर माझी हो खास चाहिँ।
हजुर।
अहिले अब लोक नाम चाहिँ दिलदास माझी।
दिलदास माझी। ए हवस् त गुरु, धन्यवाद।
सुन्दर मान्छे भयो भने
काले काले
आउनु सबैजना आउनु।
गुरु ओम। अनि गुरु आजको अब यो दिमाहाङमामा हाम्रो सेवा पूजा सम्पन्न भयो।
हजुर,
यो आजको पूजा कस्तो पूजा गुरु, त्यसबारे अलिकति?
आज हाम्रो यो हिजो 14 गते आएर माई भगवती माईमा आएर गुफा बसेर आज 15 गते निस्केर अब हामी किराँतेश्वर धाममा सवारी चामाङको चाहिँ हामी स्थापना गरेर पुलाङदामा भन्छ, यसलाई चाहिँ हामी सम्पूर्ण गर्दैछौँ।
हजुर हजुर।
चामाङको सेवाहरू सुरु हुन्छ आजदेखि, व्रत गुफाहरू 22 गतेसम्म।
ए आजदेखि
हजुर,
सबै कुरा
चावामाङसम्म व्रत।
व्रत हाम्रो एकदम ध्यानमा बस्छ, जप तप गरेर चाहिँ आयु वरदान सरस्वती विद्या शक्ति ज्ञानहरू माग्ने, नौला किराँतको उत्थान हुने, विश्व संसार सकल प्राणीहरूको सबै शान्ति होस् भनेर चाहिँ माग्ने हो।
खुलियो आजदेखि। आजसम्म भगवान्हरू गुफा बसेको थियो अरे।
हजुर, गुफा बसेको।
आजदेखि अब भगवान्हरू प्रसन्न हुनुभयो, फुल फुलाएर
हजुर, आजदेखि निस्केको। आज ताना मानाहरू पनि
आजदेखि चाहिँ
सेवा, अब ताना माना बजाउने सेवा
हामी भगवान्लाई मागेर
हजुर।
गर्ने सब
गर्दैछौँ सवारीबाट
ए आजसम्म यो तानाबाना बजाउनु भएको थिएन, अब आजदेखि चाहिँ तानाबाना चाहिँ बजाउनुहुन्छ।
नबजाइकन। हजुर, खुलेको आजबाट
अनि आजदेखि चाहिँ अब मन्दिरमा व्रत बस्नुहुन्छ।
व्रत बस्ने 22 गतेसम्म
व्रत बस्ने जति
ए
निराहारी बस्यो हिजो, आज सूर्यपाक जलाहारी फलाहारी बसेर निर्जला व्रत बसेर चाहिँ
हजुर। ए त्यो व्रत चाहिँ अब चावामाङको दिन चाहिँ खुल्छ।
हजुर 22 गते।
22 गते।
ए अब यो चावामाङकै अवसरमा पनि अहिलेको अब आज त 15 गते भए।
हजुर, आज 15 हो। हिजो 14देखि साधना गरेर आज 15 निस्केर अब हामी तानामाना साङलाङकेन साक्साकेनहरू माङशक्ति हाङशक्ति भगवती मबाट मागेर किरातेश्वर धाममा चाहिँ सवारी दिँदैछौँ।
अब यो गुफा साधनामा सबै भक्तजनहरू त उपस्थित हुन सक्नु भएको छैन पक्कै पनि।
छैन, हामी जति जति भएको छौँ अरू
अब यहाँ
हुनु सक्ने जति
उहाँहरू पनि यहाँ उपस्थित हुन नसकेको पनि सम्पूर्ण हाम्रो भक्तजनहरूलाई चाहिँ
सम्पूर्ण भक्तजनहरूलाई आशीर्वाद मागिदिएका छौँ।
आशीर्वाद सम्झना
देश विदेशहरू रहनुभएको गुरुजन भक्तजन
हजुर
पूर्व पश्चिम छरिएका
सम्पूर्णलाई हामीले आशीर्वाद मागिरहेछौँ।
हजुर
भक्तजनहरू।
हुन्छ गुरु। ओम। दर्शकवृन्द, आज यो दिमाहाङमामा गरिएको, अहिले गुरुले भन्नुभए अनुसार दिमाहाङमामा यो सम्पन्न गरिएको पूजा को सम्पूर्ण भिडियोहरू मैले यहाँलाई देखाइसकेको छु। अब हाम्रा सम्पूर्ण भक्तजनहरू चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 5 मा रहेको श्री शिवज्योति सिद्ध किरातेश्वर धाममा जानुहुनेछ। अघि यो सम्पूर्ण कुरा गुरुले भनिसक्नु भएको छ। हवस् त दर्शकवृन्द, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला।